गोकुल कृष्ण छैन, अयोध्या राम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन।
खन्या भन्छ स्वाद आएन, ज्यान गयो मुर्गाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको।
देउडा हराई सगुन हराई हराई गयो फाग, संस्कृति जोगाउनाइ लेखा सबै भायौ लाग, संस्कृति जोगाउनाइ लेखा सबै भायौ लाग।
आँगडो घागरो छैन, हराइगयो पागडो, अफनाइ रंगमा चल्या फैसन आयो बडो, अफनाइ रंगमा चल्या फैसन आयो बडो।
खुली गया ढोका अड्डा, खुली गया गेट, लौ आस रहडी बाजौ गरौँ गाैण्याभेट, लौ आस रहडी बाजौ गरौँ गाैण्याभेट।
गाैण्याभेट ल्याइबरे आया हम तमराई माझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ।
हजुर, लौ आस पुइ तम लगै कार्यक्रम गाैण्याभेटमाइ दिनभरिकी थकाइपटाइ मेट्टाकी लेखा रे निका निका देउडा गीत सुन्नाकी लेखा तस्याइ सुणौनाकी लेखा।
मात्तरै सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जमाइ दिनादिन बसाइ मिन्ज्या 8 बजेबठे
कार्यक्रम गाैण्याभेट। ब्रह्मा विष्णु शिव धान उइलको कासना, वैकुण्ठ विष्णुको धाम नागको आसन। आस्था राख बान बन दैवको चाहना, शिवका गलामी स्याप शिवको गहना। एक दिन जंगलमा ऋषि ध्यान थिया, अचानक कुटियामा हर्जित राजा अया। राजा बोल्लो ठुली भाँती ऋषि मग्न ध्यान, रिसले चुप भया राजा सोच्यो अपमान। नजिकै मरेको स्याप फेला पडी गयो, ध्यानमग्न ऋषिका गला स्याप बेडिदियो। ऋषि बिज्यो ध्यानबठे धेकिहाल्यो राजालाई, गलाइनी मर्याको स्याप सराप राजालाई। सतादिन तुइ राजालाई स्याप डसिहालौ, ऋषिको अपमान गरे परिणाम पालै। एक दिन राजा साप फुलटिप्पो बारीमा, डस्याल्यो स्यापले राजा सराप मारीमा। राजाका चेलाको नाउँ जन्मजय रैछ, डसिहाल्यो स्यापले बाबा दौडी दौडी गैछ। तक्षक नागले डसी राजा मर्या भयो, स्यापको विनाश गद्दौ चेलो भन्नु पस्यो। महायज्ञ लगाइहाल्यो स्यापलाई माद्दाकी, जन्मजय निसिगयो लौ होम गद्दाकी। तक्षक बासुकी कर्कट नागका राजा थ्या, बचा भणी इन्द्रका वाँ आसनमा निस्गया। गल्ती त होइगई प्रभु रक्षा गरिदिय, महायज्ञ लायो प्रभु यज्ञ रोकिदिय। ठिकै सोच्यो इन्द्रले लै यज्ञमा निसिग्या, जन्मजय राजपुत्र सम्झाउन पसिग्या। आजबठे स्याप जति पताल निसिग्या, इन्द्रले नागथाइ भन्यो बाहिर जन धेकिया। तबै हुन आजैबठे स्याप नधेकिन्या, कर्म अनुसारका फल भगवान दिन्या। इन्द्र भगवान जन्मजय स्यापको वचन, नागपञ्चमी पर्व भयो इसी छ कथन। पताल जन्याहन आज सत्य वचनका, नकटा घुम्याका घुम्याइ झुटा वचनका। कोइ भन्नान परम्परा कोइ त रूढिवादी, कलिको प्रभाव हो कि कठै सत्यवादी, कलिको प्रभाव हो कि कठै सत्यवादी।
अर्जुन मल्ल ठकुरीजीका यिनी देउडा गीतसितै नमस्कार, नमस्कार रे सब्बै सब्बैलाई साइना अन्सारको पुइला जिर्या गर धेक्या संग्यौ कार्यक्रम गाैण्याभेटबठे। आज लगै गाैण्याभेट लेबर तमरा माझमा दिनादिनकी जस्या उपस्थित भइग्या। यै बेला पल्ला खण्डबठे नरेश नायकजीको साथ सहयोग मिलिरहेछ भण्या मै हुँ कार्यक्रम चलौन्या दिपक राज दिर्घायु। सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जका विद्युतीय तरंगबठे हमलाई तम सुदूरपश्चिम प्रदेश तस्याइ कर्णाली प्रदेशका भौती गाउँठाउँमा रेडियोका बैन्डबठे सुन्ना छौ। तस्याइ अनलाइनबठे हाम्रो पात्रो फेसबुक लाइभ, युट्युब लाइभ, टिकटकबठे बहुत माध्यमबठे कार्यक्रम गाैण्याभेटलाई सुन्ना छौ भन्ने हामीले आशा विश्वास गरिरहेछ। तस्याइ कार्यक्रमलाई मेलौली सुनचाँदी गहना पसलले प्रायोजन गरिरहेछ। यो पञ्चेश्वर गाउँपालिका 3 कुलाउमा छ। यैको शाखा शिवनाथका सुल्लेखानमा लै छ धेक्या एक बार सेवा गद्द्या मौका सब्बै सब्बै दिया धेक्या तम एक बार धेक्या गहना बनाउन्या विचार छ, तीज आउना छ, गोर आउना छे, काजबार आउना र्यान, तै उपलक्ष्यमा गहना बनाउन्या सोच विचार भयाले एक बार सेवा गद्द्या मौका सब्बै सब्बै दिया हाँ भन्नौ सब्बै सब्बैलाई पक्का लगै संग्यौ। आज लगै सुख दुःखकी कुरडीकानी, हाँसो ठट्टाकी कुरडीकानी, संस्कृति बचुने कुरडीकानी धेक्या दिनभरकी थकाइपटाइ मेट्या कुरडीकानी हुने कार्यक्रम गाैण्याभेटमा सब्बै सब्बैलाई निम्तो छ, सब्बै सब्बै आस्या रे। नानबडो कोसेलो लेबर आस्या हाँ 9868795255 का बाटा। तस्याइ तमले पठायाका देउडा गीतलै हम वाचन गद्यौँ कार्यक्रमका माध्यमबठे। आज धेक्या संग्यौ नागपञ्चमी हो धेक्या आज विशेष गरिबर जो लै धेक्या स्याप हुनान, स्याप आजबठे जन्या, आजबठे धेक्या गर्मो लै सकिनो भन्ने एक मान्यता छ। तै हिसाबले आज नागपञ्चमीका दिन सबैले आफ्ना घरलाई धेक्या नागको फोटो टाँसिबरे मनया हुन भन्ने हामीले आशा विश्वास गरिरहेछ। इसी छ संग्यौ बसाइ मिन्जाकी भेटघाट हो धेक्या यो दिनभर थकाइ पटाइ लागिरहन्छ कामकाज गरिबर धेक्या। अब कामकाज दिनभरि गर्यो, बसाइ मिन्जा थकाइ पटाइ लागि गाैण्याभेट सुणो त थकाइ पटाइ मेट्या प्रयास हो हमरो। सब्बै सब्बैलाई निम्तो छ कार्यक्रममा सब्बै सब्बै आइज्या रे। अब सुरुवातमा निको देउडा गीत तमरा माझमा रखाउँ, थोडा बेरमा आइजाउँला, रेडियो छाडबर काइँ जन गया।
बास घुकुती बास बास तेरोइ छ आस धेक्या इसो देउडा गीत तमले सुन्या, मन पड्या यार, थोडा बेर चित्त लै बुझाया हुना पुइ ठिकै हो। जिन्दगी भनेकी इसी हो, कबै उकाला कबै ओह्राला, कबै माया कबै प्रेम धेक्या। इसो संग्यौ जिन्दगी भनेको दुई दिनको लै नाइ भन्नु मिल्लो धेक्या, क्याकि जिन्दगी भनेको जिन्दगी छन्जासम्मको जिन्दगी भयो रे छन्जासम्म हाँसी खुसी बिताउनु पड्यो सबै सबैले। हमरी भाषा संस्कृति रीतिरिवाज चालचलन सँगसँगै मेरो जडो कि हो, मेरो पूर्वज कि हो रे कैका लाग्दा मै यहाँ छौँ, कैका लाग्दा मै खास हुँ भन्ने हिसाबले हामीले हमरी भाषा संस्कृतिको संरक्षण सम्वर्धन गर्दु पडन्छ भन्ने कार्यक्रम गाैण्याभेटको मान्यता हो। तै हिसाबले सबै सबैलाई निम्तो छ। सबै सबै आस्या हाँ 9868795255 का बाट तमले पठायाका देउडा गीत लै छन्, तन देउडा गीत लै वाचन गरिदिउँ। सबै सबैलाई निम्तो भयो रे। कार्यक्रमका सुरुवातमा कोइ संगी आइर्यान पुइ। नमस्कार हजुर।
हजुर, नमस्कार।
नमस्कार हजुर, नमस्कार। को बोल्या, कै ठौरबठे?
हजुर, बागेश्वर 3 नानीगाड बठे लक्ष्मण दयाल हजुर।
भागेश्वरका नानीगाडबठे लक्ष्मण दयाल बोल्या धेक्या।
हजुर, हजुर।
निका छौ लक्ष्मणजी?
हजुर, ठिकै छ। तुम छ आराममा?
हम लगै ठिकठाकै छौँ, तमरो माया छ, ममता छ। बहुत दिन पैथर धेक्या सम्झ्या लक्ष्मणजी, कि धन्दामा छ तम आजभोल?
के नाइ हजुर, घरैमा छु आजभोल।
घरैमुनिको काम काज कसो छ आजभोलि?
ठिकै चल्दैछ हजुर।
ठिकै चल्दैछ क्या?
हजुर।
आज दिनमा काँ ह पुइ, कि धन्दामा ह, कि काम गरिरया तमले?
घरैमुनि हजुर, खेत पानी सानी लाउनु, ताइमुनि उसै बिजी छौँ।
घरैमुनिको काम काज, खेत पानी लाउनु, कन्जाइ घोगा पर्याउनु हो ब?
हजुर, है त ठिक छ।
दिने पानी कि पाल्लाइ छौ ब?
दिने पानी केही थिएन हजुर, आजभोल रे, अब पल्ला महिना भुइँसो छ रे।
कठै कठ, पल्ला महिना त जे होस् छ ब?
हजुर।
ल पुइ कार्यक्रममा आया, बहुत खुसी लाग्यो, कोसेलो दियो पुइ हाँ लक्ष्मणजी।
हजुर, सुरु गर्दो। सेलु किरमाडाका फल पहाडैका फल, हल्का रुख शीतल छाया ठन्डा पानी जल, बल्ल तल्ल पाएको हो कुल, ऐसेलु र किरमाडाका झुल। चौरी गाई हिमाल चट्टा डाँठा मुनाल चरी, चौरी गाई हिमाल चट्टा डाँठा मुनाल चरी, सुदूरपश्चिम जन्मभूमि ठाउँ छ स्वर्ग सरी, बल्ल तल्ल पाएको हो कुल, ऐसेलु र किरमाडाका झुल, बल्ल तल्ल पाए।
लक्ष्मणजी आइरैथ्या, कुरडी कहानी जोड्यो धेक्या, देउडा गीत सुणाउना थ्या, फोन काटिग्यो। अब भाग्य इसो भन्ने हो कि धेक्या, ग्रह कमजोर भन्ने हो कि यो फोन इसो भन्ने हो कि भन्ने हो कि भन्ने हो धेक्या। जे जसो लै छ, जे हुनु भयो, अब आउना दिनमा आस्या हाँ जे कुरडी कहानी जोड्ला, तमरा देउडा गीत आउना दिनमा लै हम आजै सुन्नु पाउने हो भन्ने मैले आशा विश्वास गरिराख्या हुँ रे। ललित भट्टजीका देउडा गीत छन्, बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिका 4 सैलोडाका संगी, अच्याल भारत मुम्बई छन्। नागपञ्चमीको शुभकामना भन्ने शीर्षक हालिबर उनले देउडा गीत लेखिराइछ। सालै साल यति बेला कठै लाडी दैना, नागपञ्चमीको दिन पड्या इसै मैना। नाग हो सर्पको राजा बुझ्जु पड्या बात, वर्षा ऋतु कृष्ण पक्ष जन्मियो तै रात। नागपञ्चमीका दिन सबैजना आउना, नागको फोटो बनाइबर ढोका अघि लाउना। फुल अक्षता टिको लगाई गद्दो पूजापाठ, हटन्छ स्यापको भय नाइ उकल्लो खाट। नाग हो देवताको रूप शक्तिका साहुकार, लक्ष्मणजी स्यापबठे मान्समा अवतार। विधि विधानले पूज्या नाग देउता खुसी, सोच्याको फल पन दिन्या पडी गया उसी। हरिओम जगतनाथ लीला छ नामना, नागपञ्चमी 79 को छ शुभकामना। घर लिपि सबैजना बातो लै बालिहल्या, जन हण्या स्याप लट्ठी विकृति फालिहल्या।
स्यापसित सजग भया केही गद्दाइन यिन, अक्सिजन दिन्या हमलाई हर बेला हर दिन। तबै हमले पूजा गद्दौँ नागका फोटामाई, नाइ लागि कसैलाई डर बिस्तरा कोठामाई। शुभकामना साथीसँगै नागपञ्चमीको, आशीर्वाद फलौ फुलौ बास हौ लक्ष्मीको। नागदेउताको पूजा भया खुसी लै हनान, एक दिन बठे सबै स्याप, यही दिन बठे सबै स्याप हराइलै जनान। स्याप झिक्कै छन गटा मान्सै ताडी पड्डा, ताडी पड्डा विष हान्ना मान्स झिक्कै माद्दा। तबै त मान्सलै पन पिटी पिटी माद्दा, जिउना स्याप हाणी माद्दा मूर्ति नाग पूजा। बिन्ती छला काली नाग हिन्दू धर्म सजा, बिधौरा छन् स्याप यिन, यिनलाई पन सिका। अष्टनागकी पूजा गद्दाउँ यिनै नाग मद्दाउँ, यिन त पसन खुबै कट्टा नमारे कि गद्दाउँ। यिनलाई मद्दाउँ तमलाई पुज्जाउँ मनमा हुन्छ खट्टो, तमै पुजी तमै मारी यो काम हो गट्टो। तम भगवान काली नाग पत्तालमा बस्या, तमरा बिधौरा स्याप मान्स टोक्कु पस्या। तमरा स्यापकी टोकाइ खाई झिक्कै मद्दु पस्या, तम भगवान हम भक्त कै नाताले बस्या। नागपञ्चमी नागको पूजा हाम्रो परम्परा, हिन्दूकी संस्कृति भणी पूजा गद्दा सारा। तम भगवान हम भक्त कस्या भयो दोस्ती, तमरा स्याप कट्टाइ आउना तम पातलमा मस्ती। स्याप बैरी भेगुताको स्यापको बैरी बिच्छी, बिच्छीलाई भेगुतो खन्या जीवन इसो छिछि। उसोइ छ हमरो पनि भगवान भणी पूजा, जाँ पायो ताइँ स्याप माद्दा बैरी भणी सुच्चा। उनै पुज्जु उनै माद्दु इसाइ छन् जमना, नागपञ्चमी 79 को सबलाई शुभकामना, नागपञ्चमी 79 को सबलाई शुभकामना। ललित भट्टजीलाई बहुत बहुत धन्यवाद छ। बहुत निका देउडा गीत लेखिरहेको थियो नागपञ्चमीको धेक्या उनले, विशेष गरिबर उनले आजको धेक्या दिनका हिसाबले उनले देउडा गीत लेखिरहेको थियो। बहुत बहुत धन्यवाद छ। आउना दिनमा लै आस्या देउडा गीत लेखी पठाउन्या रिया भन्नौ मै ललितजीलाई। यही बेला कोही सँगै हरियाणमै स्वागत गर्दौ। नमस्कार हजुर।
नमस्कार दाइ।
नमस्कार हजुर, नमस्कार। को बोल्या, कै ठौरबठे?
म मेरौली 5 थेगाबठे नरेश शाक्य दाइ।
निका छौ नरेशजी?
हजुर दाइ, तम छौ निका?
हम लगै निकै छौँ। क्यारन छौ कामकाज?
गडायो दाइ।
कहाँसम्म पुर्या अब?
कक्षा 7।
लौ पुइ, कोसेलो दियो पुइ।
लौ पुइ दाइ। ए, उनो खोली घाँसे गयौँ, काटिदियौँ रुइना, कबै नदेख्या दिपक दादा, बेली देख्या सुइना। ए, खाना खाना मिठा भया, बिस्कुटैका रोटा, मेरो माया राखिराखे, कक्षा 7का कोठा। ए, बोट राम्रो सन्तिलीको, पात राम्रो केराको, यति माया के लाग्दो हो छुट्टिने बेलाको। नङमा लाउने नङ पालिस है, शिरमा लाउने काँटा, यतिकैमा बिदा हुन्छु, ओके बाई बाई टाटा, यति हो दाइ।
लौ पुइ लौ, अब टाटाइ गद्दौँ पुइ, हाँ।
लौ पुइ दाइ।
लौ पुइ नमस्कार, नरेशजी आइरैथ्या, कुरडीकानी जोडो देउडा गीत सुणाइबर गया। गौरी दयालजीले देउडा गीत लेखिराइछ, बैतडी जिल्ला शिवनाथ गाउँपालिका 6 बसेडी भुवाका संगी हुन् धेक्या। उनले बहुत निका देउडा गीत लेखिराइछ, विशेष गरिबर आफ्नो गाउँठाउँको धेक्या आज उनले कुरडीकानीलाई देउडा गीतका माध्यमबठे झल्काइराइछ। रंगिला सुदूरका थला अया काजबार, गौण्या सुन्या सबैलाई मेरो नमस्कार। सुदूरमा गोरा पर्व आउनु पसी छटै, खेल खेलन्या चलन छ साउन लग्या बठे। खलो छोया कलाशिला दाइन होलै भणी, स्वर्ग हैलै सुन्दर मेरो संस्कृतिको धनी। गोराका थोक्काइ दिन रया मनमा छायो हर्ष, हेद्दाइ आस्या निम्तो भयो गौरा इसै वर्ष। क्या राम्री बसेडी भुवा मेरी जनम्याकी थात, गरिहाल्लो वर्णन आब गौण्या तेरा साथ। सुन्दर सुन्दर शिवनाथ मेरी जन्म थातकी भूमि, मुइ जन्म्याका ठौर कठै आस्या रेटी घुमी। बाटामा काफलकी डाली वैशाख पाकली, रंगेली बसेडी भुवा मेरी मैसोराइ लागली। गीत लेख्या जन्मभूमि तेरी सम्राइ माणी, जति वर्णन गर्या पन कम हुन्या हो लाडी।
स्वर्ग हैलै सुन्दर हजुर मेरो जन्म्या थात, तै शिवनाथकी पेली घाट ताइ झालकी जाँत। चारैतिर भरिपूर्ण हरियाली वन, तै पवित्र भूमिमा आया खुसी हुनो मन। भरौटाका कला काफल जिरो लगाई खौला, बग्दै रयै भन्नाइ पानी तिस लाग्या खाउला। तल पड्यो सुल्लेखान माथि भन्नाइ धार, पोखिदेऊ कि मनका बह गौण्या तेरी सार। सुल्लेखानका थोक्कै ओड्थाइ पडी सैन गढी, लामखालीकी घुम्ती रोड मेरा मन पडी। तै जंगल कोहो कोहो न्याउली चरी रुँदै, पाटन पञ्चेश्वरै रोड लामा खाली हुँदै। बर्माजीको कमल फूल शिवजीको त्रिशूल, सुतार गाउँ दुर्गा जोन्ना शिवपूर्ण स्कुल। फल्यामा खुकुरी भुल्यौ देमाणुकी बोरा, बग्जेबला घुम्ती रोड घुम्ती हट्क्या चोरा। पारी फाँट गोलाई चोरी वाली कुवा कोट, तलमा बकुन्ना पडी मल्तिर मल माथि डाँडा कोट। मल्लाखेत दुत्यानीकी बसेडी भ्वाकी गोरा, पश्चिममा बसेडी पडी पूर्वमा पचकोरा। डोसेरा है रोड देखिने घुम्ती हिरापुर, मौडपन गजब पड्या हिट्टाइ हुन्या दूर। दाइन भयै सबैकीलाई मन्दिर जिम्मेश्वर, रक्षा गरे दया गरे प्रभु परमेश्वर। उत्तरमा कानली पडी बीच बुराउज्या वन, जाणा जतिका गीत लेख्या दुःख माण्या जन। हिरापुर कठैलाडी मै पढ्ने स्कुल, 10 बटे ताई शिक्षा पढ्या मै कस्या बिर्सौल। मटखन्न कोदाली रोड रिठा रुख हो रुकी, समानकी गाडी आउँछे थोक्कै जनता सुखी। हरियाली डाँडाकाँडा धेकिन लागि न्यारी, बीचमा बसेडी भ्वा मेरी स्वर्ग हैलै प्यारी। हुड्क्या पिजास भुत्ला छपो दाइन कला पाठ, घन्किजा तुइ गाैण्याभेट बजी बक्सी 8। आँसी उदाउ उदाउनेलाई छुरा उस्तरालाई, भौतुनीकी गोरा हुने किमका चौतरालाई। दाइन भयै कलापाठ दाइन भयै शिला, कलालेक कलाधुरा धन्य तेरी लीला। क्या राम्रो मठखेत सेरो उन केरो केरो, स्वर्ग होइलै अद्भुत लाग्दो जन्मभूमि मेरो, स्वर्ग हैलै अद्भुत लाग्दो जन्मभूमि मेरो। गौरी दयालजीलाई बहुत बहुत धन्यवाद छ। पक्का लगै संग्यौ धेक्या, हमले एक कुरो के बुझ्नु पड्डा हुन्छ कि देउडा गीत लेखिसक्या पैथर कतिसम्मको फाइदा भयो, कतिसम्मको धेक्या सजि भयो भन्ने कुरा बुझ्नु पडन्छ। कस्याँ कि देउडा गीत हमले लेख्या बानी बसाल्यो भण्या लेख्या बानीको विकास भयो एक, तै पैथर देउडा गीतको संरक्षण सम्वर्धन भयो दुई, देउडा गीतको ज्ञान बढ्यो तीन, रे जै विषयमा तम देउडा गीत लेख्द्या उइ ठाउँको प्रचार प्रसार, उइ ठाउँको धेक्या कुरडीकानी झल्किनो सबैले थाहा पायो त यति फाइदा छन् धेक्या। एक देउडा गीत लेखिमिन्जा, देउडा गीतको रचना गद्दिमिन्जा शीर्षक बनाइन, उइ शीर्षकका आधारमा उइ गाउँठाउँको, उइ क्षेत्रको, उइ चिजको धेक्या एक प्रकारको प्रचार लगै भयो, एक प्रकारको उइको संरक्षण सम्वर्धन गद्दाकी लेखा धेक्या देउडा गीत लेखिना त बहुत सजिलो भयो, बहुत फाइदा भयो। तै हिसाबले हमरी भाषा संस्कृतिको संरक्षण सम्वर्धन तमले हमले सबैले गद्दु पडन्छ भन्ने मान्यता हो रे। यही बेला कोही आइरहन पुइ। हाँ, नमस्कार हजुर।
दादा नमस्कार।
नमस्कार हजुर, को बोल्या अब?
म बोल्ला रे दादा, भागेश्वरबठे निर्मला जोरा।
निर्मला जोरा भागेश्वर कै ठौरबठे बोल्ला छौ?
रूपालबठे दादा।
रूपालका कै ठौरबठे?
सुधारखेतबठे दादा।
निका छौ निर्मलाजी?
निकै छु दादा, तम छ सबै रेडियो मेलौलीका निका छ दादा?
हम लगै निकाइ छौँ धेक्या, मुस्कान सहित हाँसी हाँसीबरे बोल्ला छौ। कार्यक्रममा फोन लाग्यो भणिबर खुसी हो कि कसो हो ब?
हजुर दादा।
क्यारन्छौ तम कामकाज?
के होइन दादा, घरैसी काम भन्नु पर्यो।
घरेसी कामकाज गरन्छौ धेक्या?
हजुर दादा।
अब त धेक्या गाउँघरतिर तीजका गीत लै बज्जु बस्क्या धेक्या, रेडियोमा काइँ लै तीजा गीत सुणुन पस्क्या, गाउँघरतिर कसो छ माहौल यो तीजको?
एकदमै धेरै चलिरहेछ भन्नु पर्यो दादा।
चलिरहेछ नै चल्लो छ धेक्या?
हजुर दादा।
तम तीजका व्रत बसन्छौ ब?
कबै बस्छ कबै नाइ।
तसो क्याइ गरन्छौ पै, खासमा क्याकी लेखा बसन्छौ पै व्रत?
बस्छ त बस्छ दादा, अब खासै नाइ बस्छ भाडा।
पल्ली पल्ली धेक्या नना छना मनी पास होइजाउँ, गणितमा झिक्क नम्बर आइजाउँ भणबर लै तीजा व्रत बसन्थ्या भणो धेक्या।
तसो त साँच्ची हो दादा, तसो त बसन्थ्या अरे, अच्याल त नाइ बस्छ।
अब अच्याल त एक निको शिवजी मिल्जाउ भन्ने प्रार्थना भे धेक्या।
हजुर दादा।
पक्का लेखै लौ पै, तमलाई निको शिवजी धेक्या, निक्कै शिवजी मिल्ल्यान भन्ने हामीले आशा विश्वास गरिरहेछ रे। अब कोसेलो त दिइहाल्या तमले रे, छुट्टिना, औना दिनमा आस्या पै हाँ।
लौ पुइ दादा, नमस्कार।
लौ पै नमस्कार। यै बेला रैथ्या निर्मलाजी कुरुडीकानी जोड्यो देउडा गीत सुनाइबर उन लगै निग्या। भावना पन्त तिवारीजीका देउडा गीत छन्। बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिका मल्ला गाउँ घर हो उनीहरू धेक्या, जन्म ठाउँ भनेको शिवनाथ गाउँपालिका 5 खकलाई, खकलाई माइत हो धेक्या, पञ्चेश्वरका मल्ला गाउँ घर हो। उनले आफ्ना बुदिको धेक्या छोराइ लागि भणबर उनले देउडा गीत लेखिरहेछ। दिइहाल्थ्यो गाैण्याभेटले तेरी कोसेली पया, तबै आज तोकी लेखाइ मैले लै पठया। सुणाइदिन्छ दिपक दादा गाैण्याभेटकी बलाइ, दुई आँखर पुर्याइदिया बुदी केशवलाई। आइग्या बुदी काजबार हम जन्म्याका देश, गोराकीलाई झट्ट आस्यै पुतलीका भेष। माल तेरो बसाइ बुदी आस्यै पहाडतिर, इजा छ दुदाका भर हम त पराई घर। गोरा आइगै दशैं आइगै रमाइलो गाउँघर, बौजी छन दुदा भर इजा कैका भर। धोगरी खानाकी खायै रातभरि सिरयै, खाना लौनाइ कमी भ्याले दिदीलाई सम्झियै। दुःखका गीत जन लेख्यै इजा रुनी घर, हम त घर बारी होइग्या तुइ छै कैका भर। देमाणुका दाइन दमाउ केदार भोक्कर, गरिबाइ छ तोकी लेखाइ कैलपाल भक्कल। काटिहल्या कठा है घाँस औला रया फेदी, बचाइराखे मेर भाइलाई इष्टकुल देवी। फल्यामा खुकुरी रैगै देमाणु बोराकी, घर आस्यै मेरा बुदी यैपाली गोराकी। तेरी चार बैनीलाई त लायै पराई घर, छाडी गया बाबा हमलाई आज कैका भर। अया बाबा काजबार पकाइ खौला पोरी, तमरो भाग राखिदेउला बीच पाखा धुरी। दुःखका दिन दुःखै जन्या सुखकी बहार, कि खाना हा बाबा तम स्वर्गको आहारा। गरी गयै पापी दैव कसैकीलाई घात, स्वर्गलोकमा मेरा बाबा कोइ छन कि साथ। दिनभरि काट्याको घाँस रह्यो रुखैमाथि, यति निकी जोबनकली गयो दुखैमाथि। खर्क बद्या गोरु भैँसा साननका किला, सोचौँ त अचम्म लाग्गो दैव तेरो लीला। संक्रान्तिको कालो कौवा औँसीको पितर, हमरो हुनो को बसोलो इजुका भितर। सरकले पानी दियो धरतीले पियो, चेलीको पराया घर कै बैरीले दियो। भाइ मेरो क्याम्पस पढ्या दिदी घाँस काटिन, अभागी दादाको जीवन घरै काट्टो दिन। पूर्वमुख झ्याल छाडिदे एकला घरको, तुइ रैछै बगन्या पानी मै तेरा भरको। सम्झना आयाका बेला मै बाडुली लाउलो, आजकीलाई इति भन्नौ अर्खा दिन आउलो, आजकीलाई इति भन्नौ अर्खा दिन आउलो। भावना पन्त तिवारीजीलाई बहुत बहुत धन्यवाद छ। उनरो घर बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिकाका मल्ला गाउँ धेक्या, उनरो जन्मघर अथवा माइत धेक्या शिवनाथ गाउँपालिका 5 खकलाई हो। आफ्ना भाइकी छोराइ लाग्गैछ धेक्या, उनले बहुत निका देउडा गीत लेखिरहेको थियो। बहुत बहुत धन्यवाद छ भावनाजी। अब आउना दिनमा लै आस्या देउडा गीत लेखी पठुन्या रया भन्नौ।
गाैण्याभेट सुन्ना छौ धेक्या कार्यक्रम गाैण्याभेटलाई प्रायोजन गरिरहेछ मेलौली सुनचाँदी गहना पसल। यो पञ्चेश्वरका कुलाउमा तस्याइ शिवनाथका सुल्लेखानमा लै छ, सेवा गद्द्या मौका दिया रे। अब तमरा माझमा निको देउडा गीत रखाउ हाँ, थोडा बेरमा आउला, रेडियो छाडबर काइँ जन गया।
कहाँ जाउँ कैतिर जाउँ धनगढी पश्चिम नेपाल, दिनै परी रात धन्य तेरो माया जाल। हंस उडी कहाँ हो कहाँ हो धनगढी पश्चिम नेपाल, झलन रे सात धन्य तेरो माया जाल। मन तोडी वचन तोडी धनगढी पश्चिम नेपाल, पराईलाई अङ्गाली धन्य तेरो माया जाल। मैले सोच्या बसी होइ धनगढी पश्चिम नेपाल, मनकी रहेछ जाली धन्य तेरो माया जाल। मनकी रहेछ जाली धन्य तेरो माया जाल।
हजुर हजुर, धनगढी पश्चिम नेपाल धन्य तेरो माया जाल, पुरानो देउडा गीत आजै सुणौ आजै सुणौ लाग्ने देउडा गीत तमरा माझमा राख्यो धेक्या हामीले सुण्या मन पड्या होला भन्ने हामीले आशा विश्वास गरिरहेछ। पक्कै लगै सँगै धेक्या अच्याल अब कामकाज उति खास केही नभ्या लगै धेक्या अब घोगा पर्याउनु काम भयो, तस्याँ धेक्या धान नेल्लो, पान लाउनु, पान तोड्डु धेक्या इसोइ काम भयो। अब दिन्या पानी भया होला मान्सनको त घाँस काट्टु, बनबेत जानु त काम त छनै भ्यो। जे होस् दिनभर काम काज गरिबर थकाइपटाइ लागिरहन्छ, तै थकाइपटाइ मेट्या प्रयास हमरो रहन्छ। कन्जाइ कन्जाइ थोक्को थोक्को हाँसी ठट्टा मजाक लगै हुनी चाह। कार्यक्रममा आस्या सबै सबैलाई निम्तो छ रे, कोही सँगै आइरहन पुइ हाँ। नमस्कार हजुर।
नमस्कार दादा।
नमस्कार हजुर, नमस्कार। तै रेडियो बन्द गर नजिक लागेको रे, को बोल्ला छौ ब?
मुइ खलगाडका मेनपा 5 बठे जोशी बोल्लार्यु दादा।
को बोल्ला रे भण्या अब संग्यौ? कोही सँगै भण्णा थ्या, फोन काटिगयो। वरिष्ठ देउडा साहित्यकार एवं लोक तथा देउडा गायक धनीराम गिरीजीले देउडा गीत लेखिरहेछ। डडेलधुरा जिल्ला अमरगढी नगरपालिका 3 गैरीखेतका संगी हुन। मनका बह खोल्लु नहुन्या, निकी कुरडी बोल्लु नहुन्या भन्ने शीर्षक हालिबर उनले देउडा गीत लेखिरहेछ। यै मेरा जरम्या देश मन पडीको राज, नै भणौ मनै नमान्नो भन्नाकिलाई लाज। विकास गरन्या ठाउँमा विनाशको सोइरो, अवसर मिलौना भन्ना झिक्कै हाल्यो ओइरो। नाइ भण्या झगडा हुन्छे चुप लाग्या घाटा, थोक्काइ त होसपाम हुने पेलियाका भाटा। राक्षसकी ठौर पुग्गौ मनै निको पाप, 1 करोडको योजनाको 1 लाखको साप। नखाइसकी पेट ओसाउन्या उनलै केलाइ हन, 1 करोड बजेट लाउन्या उनलै चेलाइ हुन। फल नदिन्या काँकडीलाई उलगै बेलाइ हन, 1 लाखले ध्वस्त पाड्या उनलै चेलाइ हुन। दारु खाइ रोपैण सिन्या उनलै हेलाइ हुन, आजिलै हाम निकाइ भन्या उनलै चेलाइ हुन। ठस्का ठुम्का तसाइ चल्या हमरा सरकारका, कसा चेला निका माण्या यति प्रकारका। न त कसै व्यक्तिको थ्यो, सबैको थ्यो साझो, गाउँका सपुत लाग्या घट्ट पड्यो बाँझो। जैले इसा काम गरायो खेल्ल्या मौका पाया, यो कुरा समाजमा राख्लो बोल्ल्या मौका पाया। फुलबारी ढकमक्क होइगई फुल क्यान फुल्लाइन, इस्याले सजाइ गर्यो बागले खुल्लाइन।
हुन कुरा सिकायोको बिचैमा काटला, कागज बन्याका भया महलाला चटला, कागज बन्याका भया महलाला चटला। धनीराम गिरीजीलाई बहुत बहुत धन्यवाद छ। डडेलधुरा जिल्ला अमरगढी नगरपालिका 3 गैरीखेतका संगी हुन् धेक्या। मनको बह खोल्लु नहुन्या, निक कुरडी बोल्लु नहुन्या भन्ने धेक्या उनले देउडा गीत लेखिराइछ। एक भनाइ छ धेक्या, सत्य तितो हुन्छ भन्नान धेक्या। तै हिसाबले समाजमा बहुत प्रकारका मान्स, बहुत प्रकारकी धेक्या कूटनीति, राजनीति छ संग्यौ। जे जसोले भ्याले धेक्या हामीले चाहिनो कुरा गद्दु पड्यो, चाहिनो राजनीति गद्दु पड्यो धेक्या। उनले विशेष गरिबर सरकारी योजना हुनान, उनी योजनाको पारदर्शी हिसाबले काम कम कमै हुन्छ। रे जो मान्स ऐतर बोलन्छ उले धेक्या जो लगै रिसै मन्नान, नाइ बोलौँ त मन नाइ मान्न, बोल्याले झगडा हुनान भन्ने हिसाबका कुरडीकानी उनले देउडा गीतबठे झल्काइरहेको थियो। बहुत बहुत धन्यवाद छ। यही बेला कोही संगी आइरहन पुइ। नमस्कार हजुर।
हेलो दादा, नमस्कार।
नमस्कार हजुर, नमस्कार। को बोल्या अब कै ठौरबठे?
म यहाँ अजयमेरु गाउँपालिका वडा नम्बर 6 बठे भोज लावड।
भोज लावड 6 भन्ने मिन्जा राजुल हौ धेक्या?
हजुर दाइ।
निका छौ भोजजी?
निकाइ छौँ दाइ, तम छौ निका?
हम लगै निकाइ छौँ राजुल, बिचै गाउँमा हो धेक्या तमरो घर?
हजुर दाइ।
क्यारन्छौ तम?
पढाइ हो दाइ।
कहाँसम्म पुर्या अब?
कक्षा 7 मा।
7 मा पढन्छौ धेक्या?
हजुर दाइ।
लौ पुइ कोसेलो दियो पुइ।
लौ पुइ दादा। पाखाभरि लालुपाते, आँखाभरि छाया, नभेटिने दादा तिमी, नभेटिने माया, माटासित जस्तो माया लाए एकै पाली।
लाए एकै पाली, इसो जन गर्या हजुर, यही पाली धेक्या। संग्यौ कार्यक्रममा आइसक्या भैतर हमरी भाषाका गीत सुणाउनु पड्यो तो शायरी भण्याजो, गजल भण्याजो नाइ भ्याँ गद्दु, क्याकि कार्यक्रममा गाउण्याभेटमा शुद्ध देउडा गीत वाचन हुन्यान धेक्या तमलाई थाहा छ, झिक्कै भन्नु पड्डो रे। तपेन्द्र सिंह धनाढ्यजीका देउडा गीत छन्। बैतडी जिल्ला शिवनाथ गाउँपालिका 5 डोसेराका संगी धन्य गाैण्याभेट भन्ने शीर्षक हाल्लाइ छ। सुदूरभरि गाैण्याभेट सुनिन्छ मजाले, ठुलो गुण लायाको हो दीपक दादाले। सुदूरभरि चम्काइरैछ संस्कृति समेटी, गौण्याको प्रसाद बन्नाउ गीत लेखन्या जति। हमरो बढाउलो अरी संसार जनायो, आजको फलानो भणी गीत बैरा सुणायो। फुचेरो लै सच्चैबरे रचना बनाइदिगो, दीपक दाइका शब्दले ले फुचेरो लै निको। अन्त भया यिन रचना जान्थ्या डस्टबिन, दादा तमले राखिरैछा सबै संरक्षण। रचना प्रसारण भया तमसित पुग्याका, गौण्याले खोजेर ल्यायो प्रतिभा लुक्याका। जण्या लेख्या फेसबुकमा गौण्याका पेजमा, रचना पठाउनु पड्या गतिका रेसमा। चिठी पट्ठा हुलाकमा टिकट लाइबर, क्या त दियो हातै हात मेलौली जाइबर। दीपक दाइले देउडा गीत पड्डा पढ्याका छन्, सबै ठाउँ उनरो डाँको सबले सुण्याका छन्। नै रया काँसका थाल, नै तामा पितल, तामाको फोलाको पानी मन हुन्थ्यो शीतल। सबै चिज पुरानो निको, नयाँमा रसै नाइ, पुराउनो फर्काउन कस्या कसैकी बस नाइ। रूढिवादी विकृतिलाई हटाउन खोज्या छ, भेषभूषा पुरानो निको भनेर रोज्या छ, भेषभूषा पुरानो निको भनेर रोज्या छ। बहुत बहुत धन्यवाद छ भौतै निका देउडा गीतकी लेखा तपेन्द्र सिंह धनाढ्यजीलाई, भौतै निका देउडा गीत लेखिराइथ्यो। आब एकजना संगीका देउडा गीत वाचन गद्दो आजि। धौली अवस्थी जोशीजीका देउडा गीत छन्, डडेलधुरा जिल्ला अजयमेरु गाउँपालिका 6 कपडाका संगी। गैरा डोटी घाम पड्डैन पिपलका छायाले, रात निन्नाइ दिन भोग्नाइ इजुका मायाले। आया इजु काजबार पका इजा पुरो, मेरो भाग राखे इजु तल्ला पखाइ धुरो। काँ गया गोठला दादा गोठामा गाई छाडी, क्यान जानु पराई घर पिठीका भाइ छाडी। गौँ चामल भिजाइ राखे बसा आइ पिसौँला, माइतको चम्केलो डाँडो टडा है चिनौँला। माइती मेरो दबानी हो 7 नम्बर मेलौली, जिल्ला हो बैतडी कठै अञ्चल महाकाली। घरमसी वन लैग्यो काँकडी बेलीले, पराई घर जानु पड्या अभागी चेलीले। जा भुइसला घाँस काटिल्या खोलीका राई बिना, इजा बाले जन्म दियो हम पाँच भाइ बिना भणबर देउडा गीत लेखिराइछ। बहुत बहुत धन्यवाद छ।
पल्ला खण्डा संगी धेक्या हात हल्काउन पस्क्या। अब छाडो छाडो समय भयो हो, सकिनो हो भण्णार्यान धेक्या, तै हिसाबले अब भुण्यौ लै मान्नै भ्यो, भुण्यौ नमान्याले धेक्या उठी थोडा रिसाइजनान धेक्या, बकबकना हुइजनान, तै हिसाबले अब भुण्यौ मान्नु पड्डे हुन्छ। सबैपल्ली कार्यक्रमलाई प्रायोजन गरिरहेछ मेलौली सुनचाँदी गहना पसल। यो पञ्चेश्वर गाउँपालिका 3 कुलाउमा छ, शिवनाथ गाउँपालिका 6 सुल्लीखानमा यिको शाखा छ। एकबार सेवा गद्दे मौका सब्बै सब्बै दिया संग्यौ मेलौली सुनचाँदी गहना पसललाई। गीत त भौजना बाँकी रहिग्या, अब आउना दिनमा वाचन गर्ला हाँ यिन बाँकी रह्या देउडा गीत। तस्याइ जतिले लै देउडा गीत लेख्या तम सबैलाई धन्यवाद छ, फोन गद्द्या सबैलाई धन्यवाद छ। बाँकी संगीनको फोन अब आउना दिनमा लागलो। कार्यक्रमलाई तमले रेडियोलाई कै माध्यमबठे फेसबुक, युट्युब, टिकटक धेक्या तस्याइ फेसबुक पेजमा लाइभ छ, तमले रेडियोबठे काँबठे सुण्या तम सबैलाई एकमुष्ट धन्यवाद छ। सल्लाह सुझाव लै दिनाइरया भन्नु धेक्या तमरा सल्लाह सुझावलाई हम आत्मसात गद्द्यौँ रे। तस्याइ नागपञ्चमी हो, नागपञ्चमीको सबै सबैलाई शुभकामना दिइबर पल्ला खण्डका संगी नरेश नायकजीलाई बहुत बहुत धन्यवाद दिइबर भोल इसै बेला आइजाउँला भणबर आजकी लेखा निको देउडा गीत तमर माझमा छाडबर सबैजना निक्करी खया निकरी सिया, सबैलाई निका सुइना होइजाउन। नमस्कार।
घुटघुटा बाटुली लाग्या सम्झिरोए जन, घुटघुटा बाटुली लाग्या सम्झिरोए जन, आँखा छोपी आँसुले मुख धोए जन, आँखा छोपी आँसुले मुख धोए जन। सँगै झान्थ्या पानी पनार सँगै झान्थ्या वन, सँगै झान्थ्या पानी पनार सँगै झान्थ्या वन, एकला एकला भया सम्झिरुन्छ मन, ए मधु सम्झिरुन्छ मन। घुटघुटा बाटुली लाग्या सम्झिरोए जन, घुटघुटा बाटुली लाग्या सम्झिरोए जन, आँखा छोपी आँसुले मुख धोए जन, आँखा छोपी आँसुले मुख धोए जन। हाँसी खुसी दिन बिताए 12 महिना मास, हाँसी खुसी दिन बिताए 12 महिना मास, सौरै लाग्या मनभरि जन भए उदास, ए मधु जन भए उदास। घुटघुटा बाटुली लाग्या सम्झिरोए जन, घुटघुटा बाटुली लाग्या सम्झिरोए जन, आँखा छोपी आँसुले मुख धोए जन, आँखा छोपी आँसुले मुख धोए जन। परदेशकी नोकरी छ सुर्ता हुन्छी घर, परदेशकी नोकरी छ सुर्ता हुन्छी घर, झलझली आँखामा मेरा तेरी छ तस्बिर, ए मधु तेरी छ तस्बिर। घुटघुटा बाटुली लाग्या सम्झिरोए जन, घुटघुटा बाटुली